आज चारवटा खेल रहनेछन्। अब विश्वास ब्याकमा रहेका छन्। वाह, उही लयमा उही गतिमा मोहन मगरको प्रहार छ, शानदार शक्तिले भरेको प्रहार छ।
दुवै टिमको अङ्क 19-19 बराबर।
यो त उनीबाट निकै आशा बोकेको छ। टिममाथि शानदार छ, शक्तिले भरेको छ। हाइट पनि मैले एकदम सानो होचो देखिरहेको छु, कम छ तर फाइट ज्यादा भन्ने छ हाम्रो नेपाली चलन चल्तीमा। वा, बलराम आफ्नो आइक्यू प्रयोग गरिरहेका छन् उनी, तर विश्वास पनि कहाँ छोड्दैन। तर अन्तत उनको त्यो प्रहार भन्ने बाहिरिएको छ। वाह, ब्लकलाई डबल ब्लकको बिचबाट त्यो प्रहार भएको छ।
दुवै टिमको अङ्क 20-20 बराबर।
रुक्नेवाला छैन नवलपुर पनि। केही आकलन त गरिरहेको थियो स्याङ्जाले, त्यो खेल पहिलो सेट सहजै लिन्छ भन्ने थियो, तर अब भने के चुनौती छ, के सामना गर्नुपर्ने हुन्छ यो नयाँ अनुहार। वाह, डिफेन्समा उत्तिकै छ, के त गर्नुपर्ने हुन्छ। यो अवसर छ, बलराम पास खोजिरहेका छन् सन्जुलाई, यो बल क्रस गरेको छ। स्याङ्जाको लागि यो अवसर हुनसक्छ। ब्याकमै सन्जोग परिहारबाट प्रहार, अन्तत बल किल भएको छ। के डिफेन्सिभ बल
20-21 नम्बर स्याङ्जा नवलपुर।
डिफेन्सिभ गर्न खोजिरहेको थियो नवलपुर। सर्भिसमा सन्जु। वाउ, यो प्रहार थियो, शानदार थियो, शक्तिले भरेको थियो। ब्लक भने बाहिरिएको छ,
दुवै टिमको अङ्क 21-21 बराबर।
हामी देख्न सक्छौँ रिप्लेमा यो ब्लक भने बाहिरिएको छ। स्वत विश्वास। अब सेन्चुरी, वाउ, उनी पनि के कम। निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। 22-21 को स्थिति रहेको छ यो पहिलो सेटको खेल। देबु सर्भिसमा रहनेछन् अब देबु राणा। यो अवसर हुनसक्छ स्याङ्जाको लागि। ब्याकमा छन् सन्जु विक्रम शाह, बचाउनु पर्ने हुन्छ। यो अवसर छ पुनः स्याङ्जाको लागि। देबुको पास, अब सेन्चुरीलाई, अब यो अवसरलाई कसरी लिन्छ त? Wow wow, what a mind blowing placement. यो त आइक्यू नै थियो, यो आवश्यक पनि थियो टिमको लागि।
दुवै टिमको अङ्क 22-22।
हामी देख्न सक्छौँ यो उत्कृष्ट प्लेस थियो। सेन्चुरीलाई नै ब्लक डच खुवाएका थिए, निकै मजाको डजिङ रहेको थियो। अब सन्जोग, उनी त चुक्ने कुरै छैन। पछिल्लो समय मैले भनिरहेको थिएँ लेफ्ट ह्यान्ड स्पाइकर स्याङ्जाबाट हरिफ हान्नेको ठाउँमा उनले त्यो स्थान ओगटेका छन्। खेलाडी परिवर्तन, बलराम ठाउँमा
नम्बर 1 in, Jersey number 3।
हिमाल थापा मैदानमा प्रवेश गरेका छन्। यति बेला हामी देखिरहेका छौँ उनलाई। अब यहाँ यही लयमा वाउ बल्ल उठाउनु पर्ने हुन्छ। वो यो अवसर छ। अब सन्जोग पनि के गर् सेटिङ पनि उनले गरिदिएका छन्। अन्तत सेट पोइन्टमा पुगेको छ। त्यो सेटिङ थियो तर टाइम लिएको छ त्यो बेला नवलपुरले।
पछिल्लो नम्बर तालिका अनुसार 24-22। Jersey number out, Jersey number 8 A Syangja.
अन्तत पहिलो सेट हात पार्न सफल भएको छ स्याङ्जाको लागि। दर्शक महानुभावहरू, यति बेला हामी नमस्ते सुर्खेतको युट्युब च्यानल र म्याग्दी जिल्ला भलिबल सङ्घको अफिसियल फेसबुक पेजबाट हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ। दर्शक महानुभावहरू, आज पहिलो दिन रहेको छ, केही टेक्निकल समस्याहरू चाहिँ हामीले झेल्नुपर्ने नै हुन्छ, किन भन्दा एङ्गलको कुराहरू आउँछ, केही कुराहरू पहिलो दिनमा अलिकति प्रेसर त हुन्छ नै। र कमेन्ट्रीमा नारायण खत्री सर पनि जोडिनुहुनेछ, उहाँ भोलिबाट आउनुहुनेछ र खेलको मजा पक्कै पनि तपाईँहरूले लिन सक्नुहुनेछ। र यति बेला गण्डकी प्रदेश स्तरीय पुरुष भलिबल प्रतियोगिता म्याग्दीमा चलिरहेको छ। त्यति बेला खुला मञ्चबाट हामी प्रत्यक्ष रूपमा जोडिएका छौँ। र यसै गरी जम्मा 11वटा जिल्ला रहेको गण्डकी प्रदेशमा 8 जिल्लाको मात्र सहभागिता रहेको छ, जसमा लमजुङ, मनाङ र गोर्खा। यसपटक सबैको नाममा थियो गोर्खा, तर गोर्खाबाट पनि सहभागिता जनाइएको छैन र 8 जिल्लाको सहभागिता रहेको छ र 8 जिल्लामा उत्तिकै खेलाडीहरू रहेका छन्। त्यसमा हामी बागलुङ पनि उत्तिकै रहेको छ, स्याङ्जा उत्तिकै छ, नवलपुर उत्तिकै छ, त्यसमा हिमाल सुनारी रहेका छन्, सन्जु रहेका छन् स्याङ्जामा। त्यसै गरी रेशम सन्ध्या लगायतको टिम रहेको छ बागलुङमा, त्यसै गरी सुपारी लगायतको टिम रहेको छ तनहुँमा भने यसै गरी धनबहादुर भट्ट लगायतको टिम छ म्याग्दी जुन आयोजक छ भने उत्तिकै छ। दुवै टोलीहरू सशक्त रूपमा उभिएको छ, बलियो छ, बलियो मानिएको पनि छ। यसै गरी केही यसपटक चाहिँ नवलपुरलाई केही आफ्ना समर्थकहरूले केही चिन्ता व्यक्त गर्नुभएको छ, केही आशा छ तर केही खेलाडीको अभाव छ भन्दै हुनुहुन्छ।
दोस्रो सेटको पहिलो अङ्क नवलपुरले लिएको छ, अङ्क 1-0।
र सरोज बर्देवा पनि तनहुँबाट खेल्नेछन्। यसपटक हामी उनलाई नवलपुरमा देख्न पाउने छैनौँ। यो अवसर स्याङ्जाको लागि।
स्याङ्जाको अङ्क 2, नवलपुरको अङ्क 1।
अगाडि आइदिनु हजुर ठ्याक्कै।
सन्जको यो शक्तिले भरिएको प्रहार छ, हामी देख्न सक्छौँ उनको लेफ्ट स्पाइक निकै कडा छ, लगातार अङ्क प्राप्त छ स्याङ्जाको लागि। वा, के अभ्यासमा थिए सञ्जीव विक्रम शाह, बल बाहिर नपुगेको छ। जुन नवलपुरबाट अपेक्षित गरिएको थियो खेल, त्यस प्रकारको खेल हामी देखिरहेका छैनौँ। सायद हिमाल सुनारीको पनि केही कमी अथवा अन्य टिमको पनि केही कमी हुनसक्छ। ब्लकमा त उभिएका थिए विश्वास, र ब्लक बाहिरिएको छ, धेरै शक्तिले भरिएको प्रहार थियो, त्यति सहजै बल रोक्न सहज छैन।
स्याङ्जाको अङ्क 4, नवलपुरको अङ्क।